शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तसँग वार्ता गर्न सिंहदरबार पुगेको शिक्षक महासंघका नेताहरू गेटबाटै फर्किएका छन्। सरकारसँग वार्ता गर्नका लागि मन्त्रालयले नै 25 सदस्य वार्ता टोली बनाएको भन्दै नेपाल शिक्षक महासंघका अध्यक्ष सहितको टोलीले बैठक बहिष्कार गरेर फर्केको हो। वार्ताको लागि मन्त्रालयबाट सार्वजनिक भएको 25 सदस्य नामावली आफूहरूले तयार नगरेको भन्दै महासंघले बैठक बहिष्कार गरेर गेटबाटै फर्केको अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताएका छन्। अध्यक्ष सुवेदीले भनेका छन्, आज नवनियुक्त मन्त्रीसँग औपचारिक भेटका लागि हामी जाने क्रममा थियौं, तर विशेष कारणवश आज हामी मन्त्रालय प्रवेश नगरी फर्किएको कुरा जानकारी गराउँछौं। मन्त्रालयले 25 सदस्य टोली बनाएको भनेर महासंघले आपत्ति जनाएको छ। शिक्षक महासंघले मन्त्रीसँग भेट नगरी बीचबाटै फर्किनुको कारण भने खुलाएको छन्। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले सामाजिक सञ्जालमा लेखेका छन्, आज मिति 2082 वैशाख 12 गते नवनियुक्त माननीय मन्त्रीज्यूसँग औपचारिक भेटका लागि हामी जाने क्रममा थियौं, तर विशेष कारणवश आज हामी मन्त्रालय प्रवेश नगरी फर्किएको कुरा जानकारी गराउँछौं। उनले कारण भने खुलाएका छैनन्। अध्यक्ष सुवेदीले सिंहदरबार प्रवेशका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट सार्वजनिक भएको 25 सदस्य नामावली बारेमा पनि अनभिज्ञता जनाएका छन्। सूची महासंघले तयार नगरेको उनको भनाइरहेको छ। राष्ट्रिय शिक्षक मञ्चका अध्यक्ष कुमुद कुमार सिंहले पनि सिंहदरबारबाट गेटमा मन्त्रालयले पठाएका 25 शिक्षकको नाम देखेपछि आजको वार्ता भाँडिएको बताएका छन्। उनले भनेका छन्, वार्ताका लागि त सरकारले लिस्ट बनाउने होइन नि, हामी को को वार्तामा आउन चाहन्छौं त्यही अनुसार बनाउँछौं। त्यही भएर महासंघको अध्यक्षज्यूले आपत्ति जनाएर गेटबाट फर्काउनु भएको हो। शिक्षकका प्रतिनिधि हिँडेपछि पास बोकेर शिक्षा मन्त्रालयका सहसचिव र डीएसपी सिंहदरबारको गेटमा पुगेका छन्। आज नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तले 24 दिनदेखि सडक आन्दोलनमा रहेका शिक्षकहरूलाई वार्ताका लागि बोलाएका थिए। 3 बजे बस्ने भनिएको वार्ताका लागि केही बेर अघि सिंहदरबार गेटमा पुगेका शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी सहितलाई प्रवेश अनुमति दिएन। प्रवेश अनुमति नदिएपछि त्यहाँबाट निस्किएका थिए। यता गृह मन्त्रालय स्रोतले भने अहिले शिक्षा मन्त्रालयका सहसचिव र सिंहदरबारका नेपाल प्रहरीका डीएसपी नै 25 जनाको पास लिएर सिंहदरबार गेटमा पुगेको बताएको छ। यता काठमाडौँको सडक केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरूको आन्दोलन 24औं दिन पनि जारी रहँदा सर्वोच्च अदालतले विद्यालय बन्द नगर्न बाध्यकारी आदेश दिएको छ। बुधबार न्यायाधीश नहकुल सुवेदीले यस्तो आदेश दिएका हुन्। अदालतले आन्दोलनरत शिक्षकहरूको जायज मागलाई सरकारले पूरा गरी 3 दिनभित्रमा विद्यालय फर्कने वातावरण तयार गर्न आदेश दिएको हो। त्यस्तै सर्वोच्च अदालतले माध्यमिक शिक्षा परीक्षा एसई बोर्डको नतिजा तोकिएकै समयमा पनि प्रकाशन गर्न सरकारको नाममा आदेश जारी गरेको छ। अदालतले आन्दोलनरत शिक्षकका कारणले एसईको नतिजा प्रकाशनमा ढिलाइ हुन सक्ने अवस्था आउन नदिन आवश्यक व्यवस्था मिलाउन सरकारलाई भनेको हो। यसैगरी सर्वोच्च अदालतले कक्षा 12 को परीक्षा पनि पूर्व निर्धारित तालिका अनुसार नै सञ्चालन गर्न सरकारलाई आदेश दिएको छ। अदालतको यो आदेशले एसई र कक्षा 12 का विद्यार्थी तथा अभिभावकलाई समयमै नतिजा प्रकाशन हुने र परीक्षा सञ्चालन हुने विषयमा भने राहत मिलेको छ। शिक्षकहरू विद्यालय शिक्षा ऐन लागू हुनुपर्ने लगायतका माग राख्दै चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्।